जोडे नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु साथीहरू है। आज चाहिँ हामी महिला दिदीबहिनीहरू चाहिँ घुम्न जान लागेको छौँ। अब उहाँ गएपछि चाहिँ कता जान्छौँ, के गर्छौँ भन्ने कुरा त्यो चाहिँ हजुरहरू सबैले हेर्नुहोला है त। ल हामी चाहिँ अब यहाँ सबैजना दिदीबहिनीहरू भेट भएर हामी चाहिँ अब जान लाग्छौँ है त साथीहरू। चाहिँ यसरी दिदीबहिनीहरू। ल त साथीहरू, आज चाहिँ हामी कहाँ आइपुग्यौँ भनेपछि हामी चाहिँ डाँडा गाउँ आयौँ है।
आज हामी डाँडा गाउँ आएको है, अनि यसपछि कुन ठाउँमा जान्छौँ अनि फेरि देखाउँछौँ।
ए हामी सबैजना मास्टर बन्ने विद्यार्थीहरू है हामी। कलेज पढ्छौँ, कलेज।
GNG GNG।
हामी चाहिँ यसरी डाँडा गाउँ घुम्न आएको छौँ है साथीहरू, धेरै रमाइलो। ल यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ खाजा खाने ठाउँ यस्तो छ, यहाँ चाहिँ ठाउँ है, पुरै दामी ठाउँ। त साथीहरू अब हामी चाहिँ यहाँ आएर कफी खान लाग्यौँ है। हामी चाहिँ आज चाहिँ लेडिज मात्रै, लेडिजहरू मात्रै। ल चियर्स, हामी त कफी खायौँ है। ल हामी चाहिँ अब यहाँ खाजासाजा खाएर अब फेरि अर्को ठाउँमा जान लागेको है साथीहरू। हामी चाहिँ यो जङ्गल निकुञ्ज जङ्गल हो यो चाहिँ। ल हामी चाहिँ अब फर्किन लाग्यौँ है साथीहरू। हामी चाहिँ यसरी पुरा
लर्को हो के उसलाई त लर्को ओर्ने हो, लर्को चाहिँ यस्तो लाइन लागेर।
म चाहिँ दिदीबहिनीहरूसँग फेरि पनि आएँ है साथीहरू, रमाइलो गर्ने भनेर। अस्ति चाहिँ आमालाई लिएर आएको है, आज फेरि दिदीबहिनीसँग आइयो त नि। ल यो चाहिँ रैथाने आइयो त नि फेरि पनि। उहाँ लोकल खाने भयो, उहाँ छ, उहाँ माथि ऊ
ढचाङ ढुचुङ पार्टी त अलरेडी पहिले रहेछ नि।
यहाँबाट यस्तै यहाँ माथि जाने, अनि त्यसपछि आएर यता कुखुराहरू पालेको छ है। यो भिडियो चाहिँ अस्ति नै पनि आइसकेको छ, तैपनि मैले फेरि पनि देखाएँ हजुरहरूलाई साथीहरू। ल यहाँ चाहिँ हाम्रो आमाहरू जेठानी देउरानी चाहिँ झुला झुल्ने अरे। ल ओइ झ्याप्प, ओ त्यसरी झ्याप्पै हो नि त, ओ यस्तो हो नि त। अनि यहाँ चाहिँ हाम्रो नानी, ओहो है रमाइलो भयो आमा, रमाइलो भयो हो हो यो हो नि त रमाइलो गर्ने।
ल हाम्रो भाउजूले मकै पिस्दै हुनुहुन्छ। खै मकै चामल होला नि भाउजू, चेलीबेटीलाई खाना बोलाउने।
चामल पिस्नु पर्यो।
धान सेलरोटी खाने हो।
अनि त्यही भएर अहिले सेलरोटी हाल्नलाई यहाँ अब यहाँ चाहिँ के बनाउने, मकैको च्याख्ला।
मकैको च्याख्ला के ऊ लोकल कुखुरासित खाने है भाउजू।
मकै पनि रहेछ के
हजुर।
मकै पनि पिस्यौँ। ओहो यहाँ त के रहेछ भन नानी?
यो
त यहाँ ठेका खै त घर घर भयो। यस्तो भ्यू कस्तो मजाको हो।
कति निकाल्नु भयो घिउ भाउजू?
एक माना आइछ कि क्या
हो? ल चेलीबेटी पनि थुप्रै छौँ कि अनि ढेँडो।
यस्तो मान्छेहरू आइबस्छ।
यस्तो कस्तो यो चाहिँ अलिकति यस्तो राम्रो के, यो चाहिँ छुट्टै रहेछ यस्तो बस्ने पनि। टोइलेट यसको त महँगो होला, उ त्यो टोइलेट बस्ने एकदम रमणीय ठाउँ। उतै रहेछ बाँसघारी त।
ल हामी चाहिँ अब स्तूपा आएको है। बाटो चाहिँ यहाँ यस्तो रहेछ, गाडीमा चाहिँ है यस्तो ठाडो उकालो रहेछ नि त, त्यही भएर तान्दैन भनेर हामी चाहिँ झरेर हिँड्दैछौँ। यहाँ चाहिँ पुरा गेट रहेछ, ठुलो गाउँ चिसिनी रहेछ है, वडा नम्बर 3 र 5। ल हामी चाहिँ अब यो सिँढीबाट उकालो लाग्यौँ है साथीहरू। यस्तो यो बाटो रहेछ, योबाट यसरी यसरी उकालो जानुपर्ने रहेछ, सिँढी सिँढी रहेछ। त्यहाँ त गुराँस पनि फुले रहेछ साथीहरू, हेर्नुहोस् त कस्तो मजाको। अहिले हो र फुल्ने? ल अब चाहिँ सायद हामी यो स्तूपा आइसक्यौँ। ल हामी चाहिँ अब आइपुग्यौँ है। यहाँ चाहिँ ल हाम्रो चाहिँ यहाँ आएर बसेछौँ, अब जानुपर्ने चाहिँ त्यहाँ हो है। सिँढी सिँढी चढ्नु पर्ने रहेछ, तर अति रमणीय ठाउँ। फुलहरू नि कस्तो राम्रो तरर फुलेको यहाँ राखिदिएको, यस्तो राम्रो ठाउँ। यसरी हामी चाहिँ अब माथि जाँदैछौँ।
तिम्रो पिरो
हामी चाहिँ यसरी रमाइलो गरी गरी जाँदैछौँ है। अब चाहिँ यही हो ठाउँ साथीहरू। आहा, अनि त यहाँबाट यस्तो राम्रो कति हो कति, अझै यो आकाश खुलेको भए झनै असाध्यै राम्रो देखिने। आज चाहिँ अलिक बादल तुवालो लागेको रहेछ क्या। आनन्द आयो दिदी?
आनन्द आयो नि, बुद्धम शरणम।
असाध्यै रमणीय ठाउँ, हिँड्न चाहिँ बेसरी हिँड्नु पर्ने रहेछ। ल हेर्नुहोस् अब कस्तो राम्रो ठाउँ, असाध्यै राम्रो ठाउँ। यहाँबाट पुरै देखिने। ल आयो आयो, अब आइपुग्यो, हामी चाहिँ आइपुग्यौँ। यति राम्रो ठाउँ, यति राम्रो ठाउँ, स्वर्ग चाहिँ। यहाँ चाहिँ आउनै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ हो साथीहरू। आउनु होला हजुरहरू पनि। बुढाबुढी आमाहरूलाई चाहिँ गाह्रो हुन्छ, यहाँ दिदीलाई गाह्रो भयो, अलिक घुँडा दुख्नेहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि हिँड्नेलाई चाहिँ ठिकै। कस्तो आनन्द आएको, चिसो है आमा, मजा आयो। यो हो नि त ठाउँ, यस्तो राम्रो ठाउँ। आहा आना आमा राम्रो है,
एकदम राम्रो, आउनै पर्छ।
यहाँ चाहिँ आउनै पर्ने ठाउँ, यस्तो राम्रो। यहाँबाट पुरै अझै यो तुवालो लागेर हो है, तुवालो नभएको भए अनि सफा दिन भएको भए त झनै असाध्यै राम्रो। यस्तो राम्रो ठाउँ। यहाँ हेर्नु न कस्तो राम्रो ठाउँ, आउनै पर्ने ठाउँ, हेर्नै पर्ने ठाउँ। यसरी हेर्नु न कस्तो राम्रो ठाउँ के, कस्तो राम्रो यो आज दिन यो तुवालो नलागेको भए चाहिँ झनै राम्रो देखिने कि, यहाँ तुवालो लगाएर अलि देखेन। कस्तो राम्रो। यस्तो राम्रो के हेर्नु न, यस्तो पुरै हिँड्दाखेरि चाहिँ अलिक गाह्रो हुने सिँढी चढ्दा चाहिँ, तर यहाँ माथि आएपछि त आहा कस्तो आनन्द आउने हो साथीहरू। हजुरहरू पनि आउनुहोला। अब फेरि यसरी त्यहाँ तल जाने हो। यहाँ चाहिँ फेरि यस्तो के के खेल्ने ठाउँहरू रहेछ है। यस्तो मजाको ठाउँ, कति मजाको ठाउँ असाध्यै। ल हामी चाहिँ पुरा अब यहाँ आएर फोटोसोटो खिच्यो है साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो स्तूपा, यो चाहिँ एकदमै मैले कति बारम्बार भनिराखेँ हजुरहरूलाई है, आउनै पर्ने ठाउँ, हेर्नै पर्ने ठाउँ। यो ठाउँ चाहिँ आउनै पर्ने, हेर्नै पर्ने ठाउँ रहेछ है। असाध्यै आनन्दै, कति हो कति राम्रो। थकान सकान सबै मेट्यो त नि। ल आज चाहिँ हाम्रो घुमाइ रमाइ सबै भइयो है। अब चाहिँ यति मजाले आज चाहिँ हामी बार्सेली दिदीबहिनीहरू, हामी आज चाहिँ दिदीबहिनीहरू चाहिँ पुरै घुम्न आएको है। ल अब चाहिँ हामीहरू सबैजना आज दिनभरि साह्रै रमाइलो भयो कि भएन? भयो, असाध्यै रमाइलो भयो। ल आज चाहिँ अब आजको भिडियो चाहिँ यहीँसम्म साथीहरू। आजको लागि चाहिँ बाई बाई। ल बाई बाई भनिदिनुहोस् मेरो दिदीबहिनीहरू। बाई बाई आजको लागि चाहिँ बाई।
सबैजनालाई साह्रै रमाइलो भयो।